होइन, मैले प्रतिष्ठानलाई गएर उचाल्नु भयो मिडियाहरूले भन्न खोजेको होइन है। प्रतिष्ठानलाई गएर मिडियाले उचालेको, प्रतिष्ठान आफैले मूल्याङ्कन गरेर यहाँसम्म जानुभएको हो। तर मैले के यति मात्र भन्न खोजेको, प्रतिष्ठानसँग गएर नि उतातिर ठिकै भएर प्रतिष्ठानलाई पनि जगाउने काम अरे यता पाइयो, एकदमै
होइन, सचेत गर्न त पाइयो नि, कलाकारलाई त सचेत गर्न तपाईँ यो बाटोमा चाहिँ नलाग्नु है, तपाईँ फरक बाटोमा लाग्दै हुनुहुन्छ भनेर जानकारी त दिन पाइयो नि होइन?
त्यो पाइयो। तर कस्तो भने यता जुदाउने र बजाउने एउटा कन्टेन्टको लागि त्यति चाहिँ नगरिदिनु होला।
कन्टेन्टको लागि त
जस्तो लाइभ
कस्तो भने दोहोरी गाउँदाखेरि सिकाएर गाउने प्रचलन भनिन्छ नि, तपाईँले पत्रकारिता सुरुवातदेखि सिकेर आएको त होइन नि, होइन? तपाईँले गर्दै जाँदा अब यसरी प्रश्न गर्नुपर्दो रहेछ, यो खालको प्रश्न गर्नुपर्दो रहेछ भन्ने हो नि त। तपाईँले अहिले पर्फेक्ट हुनुहुन्छ होइन, यहाँहरू पर्फेक्ट हुनुहुन्छ। कलाकारिता पनि त्यही हो। मैले धेरै भाइ बहिनीले सपोर्ट गरेको छु लाइभ गाउने कुरामा, नगरेको होइन। अझ मलाई के भन्नुहुन्छ कमेन्टमा, ओइ सीताराम छाडा गायक रे, हेर्नुहोस् है, मलाई कमेन्ट गरे फलानासँग दोहोरी गाउन सिक भन्नुहुन्छ क्या। तर ती फलानालाई सीतारामले सपोर्ट गरे भन्ने कुराहरू त थाहा हुन्न नि त होइन। तर उहाँहरूलाई सपोर्ट गर्ने कस्तो भने सिक्न इच्छुक मान्छेहरूले सिक्न पाउनुपर्छ र उसले सधैँ अर्काको भर पर्नु चाहिँ गलत हो। मैले केही शब्दहरू सिकाएर उहाँहरूलाई राम्रो हुन्छ भने र पछि मैले केही शब्दहरू पुरै शब्द होइन छेउमा बस्छु, कुनै ठाउँमा अड्किनुभन्दा समय बर्बाद गर्नुभन्दा पैसा तिरेर गरेको हुन्छ, आफूलाई आएको शब्द एउटा फ्याट्टा यो भन नि त भनेर सिकाउनु त गलत होइन नि त, त्यो अलिअलि सिकाएको हो। तर ती सिकाइलाई अहिले मान्छेले एउटा पाठशालाको रूपमा लिएर अहिले मैले केही शब्दहरू सपोर्ट गरेको भाइ बहिनी आफै दोहोरी गाउन सक्ने भयो, मलाई त्यो गर्वको कुरा हो। कापी हेरेर गाउने आवश्यकता छैन होइन।
तपाईँलाई छैन, तपाईँको
तपाईँलाई नढाँटी भन्नुभयो, तपाईँहरू यहाँ सबैको नाम एक एक वर्डबाट शब्द म 15 सेकेन्डभित्र शब्द बनेन भने मेरो मुखामा चाहिँ थुकिदिनुहोस् ल। 15 सेकेन्डभित्र क्या एउटा वर्ड दिनु भने 15 सेकेन्डभित्र म शब्द क्रिएट गर्न सक्छु क्या। म दोहोरी गाउँदाखेरि म एउटा कुरा भनौँ हजुरहरूलाई, अब कस्तो भने मैले बाध्य भएर हो डबल मिनिङ लाग्यो होला त्यो हाउभाउले गर्दाखेरि, बाध्य भएर मैले सवालको जवाब तल पर्न जान्दिनँ म दोहोरी गाउँदाखेरि। त्यही कारणले गर्दा बाध्य भएर जाँदाखेरि के हदसम्म त्यो हाउभाउले त्यो गाउने नेचरले गर्दाखेरि छाडा जस्तो देखियो होला, तर त्यो छाडै शब्द गाउँछु भनेर गएको चाहिँ हुँदैन मैले होइन। अनि अर्को कुरा कस्तो हुन्छ भने दोहोरी गाउने मामिलामा मलाई चाहिँ त्यो शब्द मैले गाइरहेको छु, तपाईँसँग विपक्षीसँग बसिरहेको छु भने मैले लगभग 2-3 वटा शब्द एकैचोटि माइन्डमा सोचेको हुन्छु क्या, त्यो उसले गाउँदा गाउँदा क्या। त त्यो बिचमा चाहिँ कुन गीतले चाहिँ टक्कर दिन्छ भनेर छानेर हान्दाखेरि कहिलेकाहीँ पर्न सक्छ त्यो अपवादमा ती शब्दहरू होइन। अनि केही बोलेर भाइरल भए पनि छेउना टुप्पोको बनाएर गीतको भाकै बिगाएर, गीतको त्यो ठेको नै बिगारेर क्या, गोर्खा मन गामालाई अब अन्तै लगेर गाउने त्यो प्रवृत्ति चाहिँ राम्रो होइन। किनकि त्यसको चाहिँ म पनि त्यसमा चाहिँ असह्य नै भएको थिएँ। अब गीत गाउनलाई कमेडी गर्नेलाई गीत के अरे कमेडीमा भाइरल भएको मान्छेलाई गीत गाउन राखेको छ, नाच्नेलाई पनि राखेको, जबरजस्ती लोक घोकाएर न्याखेर त हुन्न नि त। उहाँहरूले कमेडी गरेर हँसाएर आउनु भएको छ नि, हास्य सिरियलमा लानुहोस् न, नाचेर आउनु भएको छ भने मोडल बनाउनुहोस् न, गायिकै बनाउनुपर्छ भन्ने छैन नि त।
अहिले त जस्तालाई पनि लाइभ दोहोरी स्टुडियो छिराउने, सिकाउने, दोहोरी गाउन लगाउने, उस्तै पऱ्यो भने त्यहाँ गाउँदा गाउँदै लात्ताले हान्ने, यता गर्ने उता गर्ने हुन थाल्यो स्टुडियोमा।
त्यो लात्ताले हान्नु चाहिँ त्यो चाहिँ राम्रो होइन, किनकि अब लात्तो ताक्ने हान्ने यताउति चाहिँ त्यो चाहिँ दोहोरीभित्र मात्र नभएर कुनै पनि गीतमा त्यो हुन्न क्या, राम्रो शोभा देख्दा राम्रो खालको दृश्य देखिन्न क्या त्यसमा चाहिँ। त्यही कारणले यी कुराहरू सुधार्दै जानुपर्छ। मान्छे एकचोटि नलडिकन लडेको आगो नपोलिकन नलडिकन त्यो पोलाएर लडेको अनुभव कस्तो हुन्छ भने थाहा हुन्न। यो ओडिङ सहित लेखेर हाल्नु भएको थियो क्या त्यहाँनिर, मैले हेरेको थिएँ क्या होइन। त्यही कारणले गर्दाखेरि अग्रजहरूबाट पनि गल्ती नभएका होइन, सबैबाट गल्ती हुन्छ। हामी मानव हौँ, काम गर्दै जाँदाखेरि यात्रा गर्दै जाँदाखेरि कहिले लडिन्छ होइन, काम गर्दै जाँदाखेरि कहीँ कहीँ चुकिन्छ। हामी 100% सही कोही पनि हुँदैनौँ क्या। यो मानवीय जीवन हो। मान्छेको भन्छ दिनमा 26 सेकेन्ड कि कति सेकेन्ड फुत्किन्छ अरे दिमाग भन्छ होइन, त्यो फुत्किने बेलामा त्यही दिमाग फुत्किने बेलामा परेको हुन नि सक्छ। त्यही कारणले गर्दाखेरि सबै ढङ्गले हो भने हरेक दोहोरीहरूलाई नेगेटिभ लियो भने हरेक दोहोरीको वर्डहरू नेगेटिभ हुन्छ। मेरो मान्यता चाहिँ त्यो चाहिँ पछिल्लो समयमा त्यो जब त्यो ट्याग लगाइसकेपछि चाहिँ पछिल्लो आफैले पनि फिल गरेँ, अब यतिसम्म नजाउँ, सामान्य दोहोरी गाउँदा। अब मेरो अहिले पछिल्लो समयमा सामाजिक सन्देश बोकेको गीतहरू त भ्यू गएको छ त होइन, फसाइदिन्छन् अनेकौँ केसमा, पुरुष पीडित छन् हाम्रो देशमा, यो भइरहेको घटना हो होइन। यस्ता शब्दहरू
जस्तो कि अब तपाईँ कुरा यहीँ काटेँ, जस्तो प्रतिष्ठानमा गएर मिडियाकर्मीले उचाले र यसमा विवाद ल्यायो भन्नुभयो, कमसेकम केही न केही त्यो दोहोरीमा छाडापन घर परिवारमा हेर्न नसक्ने भइकन त त्यत्तिकै त प्रतिष्ठानले नै एक्सनमा त उठेन होला नि त।
दोहोरीमा अहिले शब्द सिकाएर गाइन्छ अथवा कापी हेरेर गाइन्छ भनिन्छ होइन, कतै फेरि रुनका लागि भिस प्रयोग गरेर भिस लाएर रोइन्छ भनिन्छ, यस्ता यस्ता हरकत हुन्छन्, के के हुन्छन्? तपाईँ लाइभ दोहोरी गाइरहने मान्छे ठ्याक्कै भनिदिनु त स्टुडियोभित्र हुने अनैतिक हरकतहरू अथवा नराम्रा क्रियाकलापहरू के के हुन्छन् चर्चा र भ्युजका लागि?
म त रुम भन्ने बाहिर आँसु देखिन भित्रभित्र म मुर्छा पर्छु, मलाई त आँसु आउँदैन होइन। यो विषय चाहिँ मलाई थाहा भएन।
तर जुन साथीहरूले चाहिँ फलानाबाट दोहोरी गाउन सिक्नुपर्छ सीतारामले भन्नुहुन्छ, ती साथीहरू सबै जतिलाई चाहिँ फलानासँग भनेर कमेन्ट गर्नुहुन्छ नि, ती सबै साथीहरूलाई सीतारामले पनि केही हिस्सा दिएर शब्दहरूको यसरी चयन गर्नुपर्छ भनेर चाहिँ सिकाएको छु क्या। मैले एउटा
अब कापी हेरेर गाएको दोहोरीलाई लाइभ दोहोरी भन्ने कि अथवा अर्को कुनै उपमा दिने हो, के छ तपाईँको यसमा धारणा?
कापी हेरेर गएको त मैले त्यो घटना त भेटेको छैन। मैले अघि नै भनेको थिएँ मेरो
होइन, अहिले त प्रत्यक्ष दोहोरी स्टुडियोभित्र कतिपय स्टुडियोमा त कापी हेरेर पुरै स्टुडियोमा रेकर्डिङ गरे जसरी गाउँदैछन् नि त।
अब त्यो चाहिँ म आबद्ध भएको स्टुडियोमा चाहिँ त्यो देखेको छैन, किनकि मलाई दोहोरी गाउँदाखेरि एकअर्काको रियाक्सन चाहिन्छ। मैले गाउँदा पनि विपक्षले रियाक्सन दियोस् र उसले चाहिँ केही हाउभाउ देखाओस्, मैले उसले गाउँदा मैले देखाउनु पाऊँ भन्ने हुन्छ। मलाई प्रत्यक्ष दोहोरी जस्तो त्यो कापीमा लेखेर गाउनु त एल्बम हो नि होइन, त्यो एल्बम हो। तर म बसेको, म जो साथीहरूसँग आडमा बस्छु, शब्द अड्किहाल्यो भने चाहिँ समय बर्बाद नहोस् भनेर एउटा दुइटा शब्द हेल्प गर्नु त्यो एउटा मानवताको नाताले त्यहाँ कसैले राम्रो हुन्छ भने त मैले गर्न पाउँछु नि त त्यो त होइन।
तर प्रत्यक्ष दोहोरीको अर्थ त सवाल जवाफ भन्ने हुन्छ नि होइन र? त्यसमा फेरि सिकाउनु हेर्नु त्यो त स्टुडियोमा गएर रेकर्डिङ गरे जस्तो भएन र?
तपाईँले यस्तो कापी हेरेको मैले भनेपछि कापी हेरेर गएको चाहिँ मैले अहिलेसम्म देखेको छैन है।
अहिलेका भिडियोहरूमा देखिन थालेका छन् थोरै।
भिडियोहरूमा तपाईँले अहिले पछिल्लो समयका लाइभ दोहोरीहरूमा निहालेर हेर्नुभयो भने त्यहाँ सर्लक्कै देखिन सकिन्छ कि
ओहो, त्यो हुनसक्छ। तर मैले भोगाएको पनि छैन, कसैले कापी देखाएको पनि छैन। मलाई अहिले पछिल्लो समयमा हेर्नु न, मेरो सामाजिक घटनामा आधारित दोहोरीहरू कति छन् होइन हाम्रो नेपालमा। र एउटा अर्को कुरा पनि भन्छु म दर्शकहरूले पनि के अनुरोध गर्छु भने, यहाँले मलाई जति गाली गर्नुभए पनि म गाली पचाउने बानी भएको मान्छे होइन, यहाँहरूलाई म 10 औँला जोडेर बिन्ती गर्छु, जस्तै त्यस्तै खालको दोहोरी आयो भने, जस्तै यही भिडियो पनि सीतारामलाई पनि कारबाही हुनुभयो छाडा माखाको गायक भनेर हालिदियो भने यही भिडियो पनि सबैले हेर्नुहुन्छ क्या। तर जस्तै सीतारामले यस्तो भयो यस्तो भनेर टाइटल हाल्यो भने त्यो भनेको एक दिनमा 1 लाख खर्च त्यो भ्यू क्या। तर सीताराम रुँदै दोहोरी गायो, पारिवारिक दोहोरी गायो भन्नुहोस् त 500 पनि जाँदैन क्या। त्यो भनेपछि त हामीले त्यो अब गाउँ अब चाहिँ दर्शकहरूको हातमा के भने जुन त्यो नराम्रो टाइटल आउँछ त्यो दोहोरीलाई हेर्दै नहेर्नुहोस् क्या, क्लिकै नगर्नुहोस् क्या।
होइन? नराम्रो नगरेपछि त दर्शकले त्यो नराम्रो चिज त्यहाँ अपलोडै भएको छैन भने दर्शकले त्यो हेर्दैनन् नि।
तपाईँले यस्तो हो, तपाईँले कस्तो भने भित्र एउटा हुन्छ बाहिर टाइटल अर्को राखिन्छ क्या राजा, बुझ्नुभयो नि? भित्र एउटा दोहोरी गाइएको हुन्छ, बाहिर टाइटल अर्को राखिन्छ नि त, टाइटलले पनि फरक पार्छ नि त मान्छेलाई होइन। त्यही कारणले गर्दाखेरि अब नराम्रोलाई चाहिँ हटाउँदै राम्रा दोहोरीहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो। चले बतास लगायत यता गएका दोहोरीहरू चाहिँ मैले त्यस्तो समाजमा नपच्ने खालको दोहोरी चाहिँ गएको छैन,
जस्तो सीतारामजी छ नि, अहिले बजारमा अलिकति चर्चामा जो आए पनि लाइभ दोहोरीमा ल्याएर गाउन लाग्ने प्रचलन, जसलाई हे भन्न आउँदैन, सुर तालको कुनै पनि ज्ञान छैन, नाचेर भाइरल भएन पनि लाइभ दोहोरीमा ल्याएर मिसाउने, बोलेर भाइरल भए पनि लाइभ दोहोरीमा ल्याएर मिसाउने, यो चाहिँ कतिको जायज हो अथवा ठिक हो बेठिक, के छ तपाईँको धारणा?
त्यसको त म महाविरोधी हो। हामी प्रत्यक्ष दोहोरी गाउन सक्ने स्वर छैन मेरो है, म दर्शकहरूसँग हातमा मेरो आवाज सुनिरहँ जस्तो छैन, तर हामी जस्तो प्रत्यक्ष दोहोरी फर्काउन सक्ने मान्छेले त असर पर्ने हो नि त त्यो त। के अरे नाचे कमर भाँचेर भाइरल भए पनि दोहोरीमा ल्याएर घोक्राएर जबरजस्ती गाउन लागेको छ होइन। अब हामीले लोकगीत सङ्गीतलाई साँच्चैकै जगेर्ना गर्ने हो भने केही कुराहरूबाट हामी कलाकारहरूबाट पनि गल्ती भएको छ, त्यसलाई सुधार्दै लानुपर्छ। र अर्को कुरा के भन्छु भने नेपालमै रहेको लोकदोहोरी प्रतिष्ठानका ठुला ठुला मान्छेहरूका पनि असली शब्दहरू छन्। यो कुनै दिन परि आएछ भने त्यो प्रमाण पनि देखाउन सकिन्छ होइन। किनकि ठुला ठुला कलाकार हामीभन्दा अग्रजको शब्दहरू छन् त चयनहरू होइन, शब्द चयनहरू पनि हामीले याद गरेका छौँ।
अश्लील दोहोरी छन्,
किनकि उहाँहरूबाट स्टेज प्रोग्राममा गाइएका शब्दहरू, धादिङकै महोत्सवमा गाएका शब्दहरू, अब त्यो ओडिङ म पनि आबद्ध छु त्यतिखेर, म पनि प्रोग्राममै थिएँ। ओहो यस्तो यस्तो कलाकारले, म त्यतिखेर धादिङमा बसेर पत्रकारिता प्लस कलाकारिता गर्थेँ, यत्रो चले सब कलाकारहरूले नि यस्तो यस्तो शब्द गाउँदो रहेछ भन्ने मेरो मनमा पनि त्यो गढेको थियो क्या होइन। त्यही कारणले गर्दा हाम्रा अग्रज दाईहरूबाट पनि सानतिनो शब्दहरू फुत्केकै छन् होइन।
तर अहिले त अग्रजहरूले त माफिनामा लेख्दैछन् रे नि धमाधम प्रतिष्ठानलाई, यतिखेर मैले यो गीत निकालेर गल्ती गरेर रहेछु भनेर माफिनामा लेख्दैछन् रे अहिले।
हो, मैले भनेको ठ्याक्कै मिल्यो नि त अहिले, हो कि होइन भन्नु न। हामीभन्दा अग्रजले पनि थेगोमा पनि डबल मिनिङ लाग्ने होइन, अनि त्यसपछि शब्दहरू पनि त्यस्तै होइन। अझ एकजनाले त्यो हाम्रो मेगा स्टारबाट हालेकोमा त्यहाँ फलाना कलाकारको गीत, तर डाइरेक्टली चाहिँ समाजमा आमा बुवाहरूसँग बसेर सुन्न नसक्ने डाइरेक्ट रूपमा छाडा दोहोरी चाहिँ गाउनु राम्रो होइन। तर छाडाभन्दा पनि सिँगारिक दोहोरी भन्छ क्या, शब्दलाई सिँगारेर त्यसको अर्थ यो हो कि हो कि भन्ने गाउनु चाहिँ त्यति राम्रो गलत हो जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो अहिले प्रतिष्ठानले बालचन्द्रलाई निलम्बित गरे नि 6 महिनाको लागि, उहाँले गीत त गाउन पाउनुहुन्छ कि तर संस्थागत काम कारवाहीहरू चाहिँ उहाँलाई रोक्का गरिएको छ 6 महिनासम्मको लागि। यो चाहिँ ठिक गरो कि बेठिक गरो अथवा के भन्नुहुन्छ प्रतिष्ठानले बालचन्द्र बराललाई निलम्बित गरेर?
अब यस्तो यो विषयमा त म केही पनि बोल्न सक्दिनँ। मलाई दुवै चिज चाहिन्छ, दुवै मान्छे चाहिन्छ, प्रतिष्ठान चाहिन्छ, मान्छे चाहिन्छ होइन। अब उहाँहरूभित्रको के कुरा भएको थियो, के के ढङ्गले त्यो निलम्बित गरियो, त्यो मलाई त्यो
उहाँलाई छाडा दोहोरी अथवा हाम्रो मौलिक संस्कार बिगार्यो भन्ने आरोपमा संस्थाले निलम्बित गर्यो
अब यसमा चाहिँ उहाँहरू नै जान्नुहुन्छ, यसमा त म के भन्नु
तपाईँको नजरमा चाहिँ बालचन्द्र बराल युट्युब च्यानलबाट बालचन्द्र बरालले गाएका दोहोरीहरूमा चाहिँ छाडापन, अश्लील शब्द, मौलिकता बिगार्ने खाले देख्नुहुन्छ कि हुँदैन?
होइन। बालचन्द्रजीलाई एउटा व्यक्तिगत रूपमा मेरो नजिकको साथी पनि हुनुहुन्छ होइन। अब प्रतिष्ठान पनि हामी सबै कलाकारलाई चाहिने एउटा हाम्रो छाता सङ्गठन, एउटा घर हो होइन। म दुवैको पक्षमा नराम्रो वकालत गर्नै चाहन्न होइन। अब प्रतिष्ठानले के अरे बालचन्द्रलाई मात्रै होइन, बालचन्द्र बराल भन्दा पनि बढी अश्लील शब्द गाउने कलाकारहरू छन् क्या। उहाँहरू सबैलाई एकचोटि मिटिङ राखेर त्यहाँ बोलाएर चाहिँ एउटा अब यो ढङ्गले नजाउँ, दोहोरी गीतलाई हाम्रो संस्कार र संस्कृति बनाऊँ भन्ने हिसाबले सबैले राखेर चाहिँ एकचोटि निलम्बन भन्दा पनि विशेष गरी चाहिँ एउटा परिवार, छाताभित्रको परिवार भएर मिटिङ बसेर सबै कलाकारहरूलाई एकचोटि चाहिँ ट्युसनको व्यवस्था क्या, केही समय बोलाएर चाहिँ अब प्रशिक्षण गरेर चाहिँ अगाडि बढ्दा अझ राम्रो हुन्छ।
प्रशिक्षण
एउटा गौरवमय संस्थाको केन्द्रीय सदस्यले त्यो हदसम्मका दोहोरीहरू गाउनु चाहिँ राम्रो थियो र?
भन्ने प्रश्न छ नि एक
मैले यस्तो यो विषयमा मैले त्यो बोल्नै चाहिनँ भने मैले किनकि खण्डन गर्न म त्यति त्यो क्षमता बनाइसकेको कलाकार होइन कि फलानाले यसो गर्नुहुन्न थियो, फलानाले प्रतिष्ठानले यसो गर्नुहुन्न थियो भन्ने क्षमता बनाइसकेको कलाकार होइन। त्यही भएर यो विषयमा चाहिँ म त्यति बोल्न
अब अन्तिममा केही छ तपाईँलाई भन्नुपर्ने छुटेका कुराहरू अहिलेका लाइभ दोहोरीका बारेमा अथवा अहिलेका विकृति विसङ्गतिको बारेमा?
म त्यति धेरै मैले भनिसकेँ, म त्यति धेरै जान्ने कलाकार होइन, म सिक्दै गरेको कलाकार भएको कारणले गर्दाखेरि अब लोकदोहोरीलाई साँच्चीकै लोक दोहोरी भने लोकको दोहोरी हो, जनताको आवाज बोल्ने हो गीत मार्फत होइन। साँच्चै अब हामी सभ्य बनाएर जाउँ र अलिकति थोरै आधुनिकतापन भित्रिन लोकदोहोरीमा नराम्रो पनि होइन, समय सापेक्ष हामी चल्नु पनि पर्छ, चल्नुपर्छ भनेर छाडा प्रवृत्ति गरेर तछाडमा गएर लात्तो हानेर यताउति गरेर कुटाकुट गरेर गएको दोहोरी त्यो सबै पनि होइन। दोहोरी गीतको संस्कार र संस्कृति धरातलभित्र रहेर अब आउने पुस्ताहरूलाई पनि दोहोरी गीत भनेको यस्तो हुनुपर्दो रहेछ है भन्ने एउटा पाठ सिकोस् सबै।
जस्तो अस्ति एउटा विशेष प्रतिष्ठानकै कुराकानीमा लाइभ दोहोरीमा केटा मान्छे हेलमेट लाएर गाउनु गलत हो, यो त रतौली हो, तर उहाँहरूले केटा मान्छेले चाहिँ लाएर कतै पनि गाउनुहुन्न भनेर जुन विरोध गर्नुभएको थियो, त्यो चाहिँ के हो? लाइभ दोहोरीमा हेलमेट प्रयोग गर्नु अथवा केटाहरूले रतौली गीतमा हेलमेट लाएर गाउनु चाहिँ कतिको ठिक बेठिक के भन्नुहुन्छ तपाईँ?
यो विषय त म पढ्नै पर्छ। अब दोहोरी गीतहरूभित्र के के गर्न हुने के के गर्न हुने त्यो मैले भने नि म त्यो हैसियत बनाइसकेको छैन कि यो ठिक यो बिठिक ठिक भन्न सक्ने। अब मलाई मेरो अग्रजहरूबाट जुन अहिले अग्रजहरूबाट सिक्ने पाठहरू, अब अग्रजहरूले कुन धारमा लानुहुन्छ, म एउटा काँचो माटो हो, म एउटा भाँडा बन्दै गरेको माटो हो। अब त्यो काँचो माटोलाई अग्रजहरूले कसरी लानुहुन्छ, एउटा पूर्ण भाँडा बनाइसकेपछि यो भाँडामा पानी राख्दा ठिक कि, दही दुध राख्दा ठिक कि, चामल राख्दा ठिक कि, त्यो भनेको पछि आउने कुरा हो। यो विषयमा पनि म केही बोलिनँ।
हस्, धन्यवाद।
हस्, प्रतिक्रिया धन्यवाद।
धन्यवाद।
भाइ, चर्काचर्की भएन क्या आज? चर्काचर्की गर्नु पनि भएन छ।
तिमी उचाल्यो भन्ने त।